23 र 24 गते हाम्रो देशमा एउटा अत्यन्तै डरलाग्दो परिस्थिति निर्माण भयो। जेनजी युवा पुस्ताको आन्दोलनले अहिले पनि हामीलाई तरङ्गित तुल्याइराखेको छ। यो आन्दोलनको क्रममा धेरै ठुलो जनधनको क्षति भयो। 74 जना नेपालीहरूले दुई दिनकै आन्दोलनमा शहादत प्राप्त गरे। त्यसमा पनि धेरैजसो युवा र विद्यार्थीहरू रहेका छन्। देशको निमित्त, आफ्नो परिवारको निमित्त केही गरौँ भन्ने सपना बोकेका युवा विद्यार्थीहरूले अकालमै आफ्नो ज्यान गुमाउनु परेको छ। हाम्रो जस्तो गरिब र विकासोन्मुख देशले यही दुई दिनको अवधिमा खर्बौंको सार्वजनिक र निजी सम्पत्ति नष्ट भएको हेर्नु पर्यो। यो दुई दिनको आन्दोलनका क्रममा देखा परेका घटनाक्रमहरूले भौतिक क्षति मात्र होइन, जनधनको क्षति मात्र होइन, नेपाली समाजलाई नै नराम्रोसँग झकझकाइदिएको छ। हाम्रो भविष्यप्रति अत्यन्तै गम्भीर चिन्ता र प्रश्न चिन्हहरू खडा भएका छन्। यद्यपि विगत केही वर्षदेखि नेपाली जनतामा राजनैतिक दलहरू, मुलुकमा कायम रहेको व्यवस्था, दलका नेताहरूको भ्रष्ट प्रवृत्तिको कारणले गर्दाखेरि धेरै ठुलो असन्तुष्टि र आक्रोश रहेको थियो। 62-63को आन्दोलनपछि आमूल परिवर्तन हुन्छ, नेपाली जनताको आर्थिक विकास र समृद्धि हुन्छ भन्ने धेरै ठुलो सपना नेपाली जनताले बोकेका थिए। तर 62-63का आन्दोलनका अगुवा, प्रमुख संवाहक भनिने राजनैतिक दल र ती दलका नेताहरूको अकर्मण्यता, भ्रष्ट प्रवृत्ति, सत्ता लिप्सा, आत्मसमर्पणवादी मानसिकताको कारणले गर्दाखेरि नेपाली जनताको सपना अधुरो रहेको मात्र होइन, भविष्य नै अन्धकारमय हुने खतरा देखियो। त्यो अवस्थामा नेपाली जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्। खास गरी काङ्ग्रेस, एमाले र माओवादी जस्ता पार्टीहरूप्रति जनतामा तीव्र वितृष्णा थियो। जनताले परिवर्तन खोजिराखेका थिए। त्यसर्थ म यहाँ साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो जेनजी आन्दोलन केवल 81 देखा परेको होइन।
सरकारले, पछिल्लो सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेपछि युवाहरू सडकमा आएका हुन्, तर सडकमा आउने परिस्थितिको निर्माण तत्काल निर्माण भएको होइन। हामी सबैले बुझ्नु पर्दछ, आम नेपाली जनताले यो कुरा बुझ्नु पर्दछ कि जेनजी आन्दोलनको आधार भनेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको असफलता। 20 वर्षसम्म नेपाली जनताले भोग्नु परेको पीडाको विस्फोट हो यो जेनजी आन्दोलन। र अर्को तथ्य पनि त्यत्तिकै महत्त्वपूर्ण छ, विगत एक दशकभन्दा अगाडिदेखि यो वास्तविकतालाई दृष्टिगत गर्दै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनतालाई मुक्त तुल्याउनको निमित्त मुख्य रूपले राप्रपा नेपालले निरन्तर आवाज उठाउँदै आयो, सङ्घर्ष गर्दै आयो र हाम्रो यो सङ्घर्षको कारणले गर्दा जनतामा परिवर्तनको चाहनाको बीजारोपण भएको थियो। हामीले मेची महाकाली घुमेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भयो, यसले देशलाई दुर्घटनातर्फ लैजान्छ, परिवर्तन आवश्यक छ भनेर जुन घचघचाउने काम गर्यौं, त्यसले आम नेपाली जनताको मनस्थितिमा आन्दोलनको आगो बलिरहेको थियो। त्यही पृष्ठभूमिमा यो जेनजी युवा पुस्ताको आन्दोलन भयो र यसले 2 दिनभित्रमै राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रलाई तहस नहस बनायो। विगतमा हामीले पटक पटक आन्दोलन गरेर एउटा आधार भूमि त बनाए, तर त्यसलाई हामीले निर्णायक अवस्थामा पुर्याउन सकेका थिएनौँ। जेनजी युवा पुस्ताले आन्दोलनको माध्यमबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने सन्दर्भमा महत्त्वपूर्ण फड्को पाइलो चालेको। यो सफलताको निमित्त म युवा पुस्ताका विद्यार्थी र युवाहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईहरू सबैलाई थाहा हुनुपर्छ, राप्रपा नेपाल मात्रै त्यो पार्टी हो जसले सबभन्दा पहिला जेनजी युवा पुस्ताको आन्दोलनको खुलेर समर्थन गरेको थियो। पार्टी अध्यक्षको हैसियतबाट मैले नै जेनजी युवाहरूको परिवर्तनको चाहनामा राप्रपा नेपालको साथ रहेको छ भनेर हामीले आवाज उठाएका थियौँ, वक्तव्य दिएका थियौँ। आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो, तर अहिले आन्दोलन समाप्त भएको 2 हप्ता बित्दा नबित्दै हामी उत्साहित हुन सकिराखेका छैनौँ। हामीले परिवर्तनको निमित्त धक्का दिइराखेका थिए, त्यसलाई जेनजी युवा पुस्ताले अगाडि बढाए, एउटा निर्णयमा पुर्याए। तर आन्दोलन समाप्त हुँदा नहुँदै भदौ 24 गते मध्यरात हुँदा नहुँदै जेनजी युवाहरूको आन्दोलन हाइज्याकमा पर्यो। जेनजी युवाहरूले यथास्थितिको निरन्तरताको निम्ति ज्यानको बाजी लगाएर सडकमा उत्रेका होइनन्। यो संविधानको रक्षाको निमित्त, यथास्थितिको निरन्तरताको निम्ति जेनजी युवाहरूले शहादत प्राप्त गरेका होइनन्। हो, उनीहरूको आन्दोलन असङ्गठित थियो, संस्थागत थिएन। उनीहरूले परिवर्तनको खाका जनताको अगाडि प्रस्तुत गरेका थिएन। तर उनीहरूले प्रष्ट रूपमा त भनेका थिए नि, भ्रष्टाचार र कुशासनको अन्त्य। भ्रष्टाचार र कुशासनको अन्त्य के अहिलेकै व्यवस्थालाई निरन्तरता दिएर हुन्छ? जुन राज्य संरचना, राजनैतिक प्रणाली, निर्वाचन प्रणाली, संवैधानिक अङ्ग सम्बन्धी व्यवस्था भ्रष्टाचार र कुशासनका मूल कारणहरू हुन्, त्यो कारणहरूलाई सम्बोधन नै नगरिकन ती सबलाई यथास्थितिमा राखेर जेनजी युवाहरूको आन्दोलनलाई हाइज्याक गर्ने काम गरे। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका अवशेषहरू, त्यो अवशेषले देशी विदेशी शक्तिको आड भरोसामा युवा पुस्ताहरूको आन्दोलनलाई नै गलत ढङ्गबाट परिभाषा गरेर हाइज्याक गर्ने काम गरे। राष्ट्रपति रामचन्द्र पौडेलको एउटा वक्तव्य तपाईहरूले पनि सुन्नुभएको होला। उहाँले बडो गौरवका साथ भन्नुभएको छ, मैले बडो जुक्ति लगाएर यो व्यवस्थाको संरक्षण गरेँ। उहाँको यही वक्तव्य नै जेनजी युवा पुस्ताहरूको हाइज्याकको ज्वलन्त प्रमाण हो। उहाँले जुन जुक्ति लगाएर यो भ्रष्ट व्यवस्थालाई जोगाउने काम गर्नुभएको छ, त्यो नै युवाहरूको परिवर्तनको चाहनामाथि तुषारापात गर्ने काम। म राप्रपा नेपालको तर्फबाट प्रष्ट रूपमा भन्न चाहन्छु कि अहिलेकै राज्य संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली, संवैधानिक अङ्ग सम्बन्धी व्यवस्थालाई कायम राखेर गर्ने भनिएको चुनावको कुनै अर्थ छैन। भ्रष्टाचारको मूल जड, मूल कारणलाई यथावत राखेर बडो जुक्तिपूर्वक जोगाएर नेपाली जनतालाई फेरि पनि धोका दिने षड्यन्त्र भएको छ। यति ठुलो शहादत, यति ठुलो भौतिक सम्पत्ति नष्ट भएर परिवर्तनको जुन ढोका खुलेको थियो, त्यो ढोकालाई बन्द गर्ने काम जस जसले गरेका छन्, आगामी दिनमा यिनीहरूले जनताको कठघरामा खडा हुनु पर्दछ। अहिलेकै व्यवस्थालाई यथास्थितिमा कायम राखेर चुनाव गर्ने प्रयास गरियो भने आन्दोलन अधुरो रहेको ठहरिनेछ र फेरि नयाँ ढङ्गबाट आन्दोलन सुरुवात हुन सक्दछ। अहिलेकै निर्वाचन प्रणाली कायम राख्ने हो भने फागुन 21 गते पछि हुने चुनावको परिणाम के हुन्छ त्यो अहिले नै भन्न सकिन्न। तिनै पुराना पार्टीहरू अनि होला एकाध चाहिँ नयाँ उत्साहीहरू व्यक्तिहरूले खोलेको अर्को एकाध नयाँ पार्टी आयो भने संसदमा आउलान्, तर अहिलेकै निर्वाचन प्रणाली कायम रहन्जेलसम्म कुनै पनि पार्टीले फागुन 21 गतेपछि पनि सरकार बनाउने बहुमत प्राप्त गर्न सक्दैन। फेरि गठबन्धन बनाउनु पर्दछ अनि तिनै फेरि लुटेरा पार्टीहरू अनि फेरि नयाँ नकाब लगाएर आउने केही नौटंकी व्यक्तिहरूले अपवित्र गठबन्धन बनाएर त्यही अस्थिरता र अराजकतालाई निरन्तरता दिने बाहेक अरू के हुन सक्छ? अहिलेकै निर्वाचन प्रणाली कायम राख्ने हो भने यहाँ आजकल हल्ला गरिन्छ, बालेन शाहले अब पार्टी खोल्छ, बालेन शाहको पार्टी ठुलो हुन्छ। जति ठुलो भए पनि एउटै पार्टीले अहिलेको निर्वाचन प्रणाली अनुसार समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको आधारमा बहुमत प्राप्त गर्न सक्दैन। त्यो अवस्थामा बालेन वा अन्य कुनै नामको चाहिँ व्यक्तिले खोल्ने पार्टीले पनि तिनै काङ्ग्रेस र एमालेको चाहिँ सहायतामा सरकार बन्नुपर्ने हुन्छ। के अर्थ आयो त्यसपछि भन्नुहोस्? अहिले देशको सबैभन्दा ठुलो समस्या र भ्रष्टाचार र कुशासनको एउटा मुख्य कारण भनेको यो संवैधानिक अङ्गहरूमा हुने नियुक्ति हो। आम जनतालाई थाहा छ, सबै संवैधानिक अङ्गहरू, चाहे अख्तियार दुरुपयोग निवारण आयोग भन्नुहोस् जसले भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्दछ, चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे लोकसेवा आयोग भन्नुहोस्, त्यति मात्र होइन, न्याय दिने न्यायपालिकामा समेत अहिलेकै संवैधानिक अङ्गमा नियुक्ति सम्बन्धी व्यवस्थाको कारणले गर्दा पार्टीगत भागबण्डाका आधारमा नियुक्त भएका छन्। त्यो संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्थालाई यथावत कायम राख्ने हो भने भोलि निर्वाचनपछि आउने सरकारले पनि पार्टीगत भागबण्डाको आधारमा आफ्ना कार्यकर्ता र निकटका व्यक्तिहरूलाई संवैधानिक अङ्गमा नियुक्ति दिँदैन भन्ने कुराको ग्यारेन्टी कसले दिन्छ, कसले दिन सक्छ? यो सबै घटनाक्रमबाट प्रष्ट देखिएको छ कि युवा जेनजी युवा पुस्ताहरूको आन्दोलन हाइज्याक भयो, यथास्थितिलाई निरन्तरता दिने षड्यन्त्र भइरहेको छ र यसले फेरि मुलुकलाई दुर्घटनातर्फ लैजान सक्ने डरलाग्दो खतरा हामी देखिराखेका छौँ। अहिलेको भन्दा पनि डरलाग्दो अवस्था आउन सक्छ। अहिलेको अवस्थाको परिकल्पना गर्नुहोस् त। हुन त हामी नेपालीहरू चाँडै सबै कुरा चाहिँ बिर्सिन्छौँ। 24 गतेको दिनलाई सम्झनुहोस् त, सिंहदरबार चल्यो। सिंहदरबार भनेको कार्यपालिकाको केन्द्र, संसद जल्यो। सार्वभौम नेपाली जनताले चुनेर पठाउने प्रतिनिधिहरूको संस्था व्यवस्थापिका जल्यो। आम जनताले न्याय पाउने आशा राख्ने न्यायपालिका जल्यो। तीनवटा घर जलेको मात्र होइन, यो तीनवटा सिंहदरबार, वीरेन्द्र अन्तर्राष्ट्रिय सभागृह र सर्वोच्च अदालतको ठुला ठुला भवनहरू मात्र जलेको होइन, न्यायपालिका व्यवस्था र कार्यपालिका भनेका लोकतन्त्रका मेरुदण्ड हुन् र लोकतन्त्रको मेरुदण्ड जलाइएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको कुनै पनि राज्यको सार्वभौमिकता, स्वतन्त्रतालाई प्रतिनिधित्व गर्ने संस्था। हामी नेपाली स्वतन्त्र छौँ, अरू देशहरूभन्दा फरक छौँ, हाम्रो आफ्नो स्वाधीन ढङ्गबाट निर्णय गर्न सक्छौँ भन्ने कुराको प्रतीक कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो। सिंहदरबार, संसद भवन र न्यायपालिका भवन हो। त्यो जल्यो। त्यसलाई रोक्न हाम्रो राज्य संरचनाले सके। म कसैलाई दोष दिन चाहन्न, समग्र रूपमा भन्दछु, सिंहदरबार, संसद भवन र न्यायपालिकाको सुरक्षा गर्ने जिम्मा लिएर बसेका राज्यका संरचनाहरूले लोकतन्त्रको मेरुदण्ड, राज्यको सार्वभौमिकताको प्रतिनिधित्व गर्ने निकायलाई जोगाउन सकेन। जहाँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका जल्दै गर्दाखेरि त्यहाँ जोगाउने कोही हुँदैन, त्यो अवस्थामा तपाईँ हामी नेपाली जनताको सुरक्षा कसले गर्छ? नेपाली जनताको सुरक्षा कसरी अनुभूति गर्न सक्छौँ हामी? त्यही दिनको घटनालाई हेर्ने हो भने त तपाईँ हामी जसका घरहरू जोगिएको छ त्यो पशुपतिनाथको कृपाले जोगिएको छ। चाहेको भए हामी सबैको घर जल्न सक्छ। त्यो अवस्थामा आज हामी पुगेका छौँ। यो सामान्य कुरा छैन। हेर्नुहोस्, मलाई त चिन्ता तपाईँको के भने हेर्नुहोस्, जुन देशको राज्य संरचनाले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसारमा कुनै मलाई आजसम्मको यो इतिहासमा चाहिँ एकै पटक यी तीनवटा निकायहरू ध्वस्त भएको, खरानी भएको मलाई सम्झना छैन, मलाई थाहा, मैले पढेको छैन। 24 घन्टामा ध्वस्त भयो। भोलि यस्तै अर्को दुर्घटना भयो भने त्यो दुर्घटनाको शिकार नेपालको राष्ट्रिय स्वतन्त्रता हुन्छ। त्यही दिनको घटना म तपाईँहरूलाई सम्झाउँछु, 24 गतेकै घटना हो। केही राजनीतिक दलका नेता र केही पार्टीका वरिष्ठ नेताले मलाई राति मध्यराततिर फोन गरेर भन्नुभयो, कमलजी जसरी भए पनि देश त जोगाउनु पर्यो, हाम्रो झगडा आफ्नो ठाउँमा होला, तपाईँको पहुँच पुग्छ भने आजै बेलुकी राजालाई जोगाउनु पर्यो। सिमानामा सैनिकहरू आएर बसेको खबर हामी सुनिराखेका छौँ। यो सामान्य घटना होइन, सबै आत्तिएको अवस्था। त्यो मध्यरातमा, 24 गतेको मध्यरातमा हिजो गणतन्त्रको पक्षमा सशक्त रूपमा उभिने नेताहरू राजा खोजिराखेका, आफ्नो स्वार्थको लागि होइन, देश बचाउनको लागि। यो डरलाग्दो अवस्थामा देशलाई पुर्याउने काम तिनै व्यक्तिहरूबाट भएको छ जसले यो जेनजी युवा पुस्ताको आन्दोलनलाई हाइज्याक गरेर बडो जुक्तिका साथ भ्रष्टाचार र कुशासनलाई जीवित राख्ने प्रयास गरिराखेका छन्। यो अवस्थामा हुने निर्वाचनको कुनै अर्थ रहँदैन। एउटा प्रजातन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टी भएको हुँदा जनतामा जाने कुरालाई हामी विरोध गर्दैनौँ, चुनावको हामी स्वागत गर्छौँ। तर प्रश्न उठ्दछ, वर्तमान अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, वर्तमान सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, जेनजी युवा पुस्ताले भ्रष्टाचार र कुशासन अन्त्यको निमित्त गरेको त्याग र बलिदानलाई तपाईहरू कसरी संस्थागत गर्नुहुन्छ? के एउटा मन्त्रीले मन्त्रालयमै आफ्नो कार्यकक्षको ठाउँमा छेउमा खाट चाहिँ ओछ्यान अनि भान्सा बनाएर यो परिवर्तन संस्थागत हुन्छ? यस्तै नौटंकीबाट हुन्छ? जनताले भ्रष्टाचार र कुशासनको अन्त्य खोजिराखेका छन्। यो प्रश्नको जवाब अन्तरिम प्रधानमन्त्री सुशीला कार्की, जसले यो नेतृत्व लिनुभएको छ, भ्रष्टाचार र कुशासनको अन्त्य गर्छु, जेनजीको भावना अनुसार काम गर्छु भनेर भन्नुभएको छ, उहाँले यो प्रश्नको जवाब दिनुपर्दछ। होइन भने केपी ओलीले चढ्ने गरेको 12 करोड पर्ने गाडीमा सवार हुँदैमा जनताले परिवर्तनको अनुभूति गर्न सक्दैन। यो आन्दोलन केवल एक ठान सरकार परिवर्तनको लागि मात्र भएको होइन। निश्चय पनि भ्रष्ट सरकारको अन्त्य जनताले खोजेका, तर केवल एउटा व्यक्ति वा अनुहार परिवर्तनको निमित्त मात्र होइन, यसको संरचनामा परिवर्तन आवश्यक छ। यही सन्देशलाई बोकेर अब हामी जनताका माझमा जान्छौँ। राप्रपा नेपाल यही सन्देश अर्थात् जेनजी युवा पुस्ताहरूले गरेको आन्दोलन, जुन आन्दोलनमा हाम्रो पनि मलजल थियो, त्यो हाइज्याक भएको छ, त्यसका बारेमा जनतालाई सचेत गराउनु पर्दछ। यो काम हामी एक्लैले गरेर सम्भव नहुन सक्छ। त्यसर्थ विगतमा पनि हामीले भन्दै आएका, सम्पूर्ण राष्ट्रवादीहरू, हिन्दूवादीहरू, राजावादीहरू, प्रजातन्त्रवादीहरू, अब हामी रक्षाको निमित्त, देशको रक्षाको निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ र यस काममा एकताको निमित्त म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई, त्यो पार्टीका संस्थापक नेताहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, लोकेन्द्र बहादुर चन्दलाई आह्वान गर्न चाहन्छु। सबै किसिमको आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर देशको रक्षाको लागि हाम्रो हिन्दू राष्ट्र र राज संस्था र सुशासनको एजेन्डाको रक्षाको निमित्त अब हामी एक नहुने हो भने त्यो सम्पूर्ण नेपालीहरूप्रति नै धोका हुन्छ, बेइमानी हुन्छ। हामीले विगतमा पनि भन्दै आएका छौँ, हाम्रो कुनै स्वार्थ छैन। व्यक्तिगत रूपमा म राप्रपा नेपालको अध्यक्ष हैसियतबाट भन्दछु, कमल थापाको कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै पदको चाहना छैन, केवल देश जोगिनु पर्यो र हाम्रो एजेन्डा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना जोगिनु पर्यो। त्यसको निमित्त हामी हदैसम्मको लचकता प्रदर्शन गर्दै एकताको निमित्त तयार छौँ र एकताको निमित्त आउनको निमित्त हामी आग्रह गर्दछौँ। वास्तवमा म यो पनि यहाँ सम्झना गराउन चाहन्छु, वास्तवमा जेठ 15 गतेबाट जुन हामीले राष्ट्रवादी आन्दोलन सुरु गरेका थियौँ, यदि त्यो आन्दोलनका प्रमुख शक्तिहरूका बीचमा विग्रह नभएको भए, विवाद नभएको भए त्यही आन्दोलनले नै परिणाम ल्याउन सक्ने अवस्था बनिसक्यो। विभिन्न कारणले गर्दाखेरि त्यो आन्दोलन बीचमै अवरुद्ध हुन पुग्यो। त्यो हामीले तयार गरेको एउटा जनभावनालाई जेनजी युवाहरूले मुखरित गरेर निर्णायक बनाए, तर जेनजी युवाहरू सङ्गठित नभएको कारणले गर्दा आन्दोलन सकिँदा नसकिँदै हाइज्याक भयो। त्यसर्थ फेरि हामी जहाँको कहीँ पुग्न सक्ने खतरा देखिँदैछ। त्यसबाट जोगाउनको निमित्त पनि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नु पर्दछ। जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, हेर्नुहोस्, यो पार्टी हामीले 6 महिनाको लागि, 1 वर्षको लागि, एक चुनावको लागि खडा गरेको होइन। हामी लामो यात्रामा हिँडेका छौँ। यो लामो यात्रामा हिँड्दा कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ। उकालो चढ्दाखेरि कैयौँ साथीहरू थाकेर तलै बस्न पनि सक्नुहुन्छ, तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहन्छ। सङ्कट पर्दाखेरि भाग्नेहरूको पनि प्रवृत्ति देखिन्छ, त्यसले केही पार्टीलाई फरक पर्दैन। हामी निरन्तर रूपमा अघि बढिरहन्छौँ, हाम्रो यात्रामा विचलित हुँदैन। तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कति पनि विचलित नहुनुहोस्। हामीले जुन एजेन्डा बोकेका छौँ, हिन्दू राष्ट्र र राज संस्था, यो एजेन्डा नेपालको निमित्त सर्वकालिक महत्त्व राख्दछ।
याद राख्नुहोला, खास गरी युवा भाइ बहिनीहरूले याद राख्नुहोस्, तपाईँहरू पनि कति पनि विचलित नहुनुहोस्। मैले सधैँ भन्ने गरेको छु, राष्ट्रवादी हुँ भन्न सजिलो छ, राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। पाइला पाइलामा हामीले सङ्कट भोग्नु पर्ने हुन्छ, तर नेपालको भू राजनीतिक परिवेश अर्थात् उत्तरमा चीन, दक्षिणमा भारत, यो राजनीतिक भू राजनीतिक परिवेश कहिल्यै परिवर्तन हुँदैन। नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश यो कहिल्यै परिवर्तन हुँदैन। यो दुईटा कुरा, नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश जो कहिल्यै परिवर्तन हुँदैन, त्यो रहन्जेल हिन्दू राष्ट्र राज संस्थाको आवश्यकता सधैँ महसुस भइरहेछ। यो सधैँ जीवन्त रहन्छ। हेर्नुहोस्, हामीले त्यसलाई अगाडि बढाउन सक्छ कि सक्दैन त्यो हाम्रो क्षमतामा भर पर्छ, हाम्रो मेहनतमा भर पर्छ, हाम्रो इमान्दारितामा भर पर्छ। अब हामी अवसरवादी भयौँ भने, हामीलाई तात्तातै चाहिँ खाउँ भन्ने रहर जाग्यो भने, बलेको आगो ताप्ने हामीलाई चाहिँ स्वभाव भयो भने हामीलाई केही समय लाग्न सक्दछ। त्यो अवस्थामा अरूले पनि यो एजेन्डा उठाउन सक्छन्। हेर्नुहोस् त, 2063 सालमा जति बेला हामीले हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोक्यौँ, त्यो बेलामा यतिको भेला गर्नको निमित्त पनि हामीलाई बडो कठिन थियो। मलाई अहिले पनि सम्झना छ, 2063 साल ताका यस्तै भदौ असोज कार्तिक कहिले होला, मैले पार्टीका साथीहरूलाई चाहिँ भन्ने गर्थेँ, मलाई एकपटक राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गर्ने मन छ। राष्ट्रिय सभागृह भर्न सक्ने क्षमता हामीसँग थिएन, 500 मान्छे जम्मा गर्न सक्ने क्षमता हामीसँग थिएन। त्यो बेला सब लाखा पाखा लागेका थिए। कालान्तरमा हामी अहिलेको अवस्थामा आइपुगेका छौँ। अहिले त हामी मात्र होइन, हामीभन्दा पनि चर्को रूपमा कहिलेकाहीँ त रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। अब हामी मात्रै छैनौँ यो एजेन्डा बोक्ने, र अरूले एजेन्डा बोक्यो भनेर हामीले ईर्ष्या गर्नु पनि पर्दैन। अरू पार्टीहरू पनि देखा पर्न थालेछन् राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर। केही दिन अगाडि म सुन्दै थिएँ, एकजना हाम्रा बेला बेलामा आन्दोलन गरिराख्नुहुन्छ, सङ्घर्ष पनि गर्नुहुन्छ, चर्को चर्को कुरा पनि गर्नुहुन्छ। 2-3 दिन अगाडि उहाँ फेरि अलि नयाँ रूपमा आउनु भएको छ। अब चाहिँ हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बोकेर चाहिँ नि आन्दोलन गर्ने भनेर चाहिँ अस्तिसम्म राजाको कुरा पनि गर्नुहुन्थ्यो, अहिले राजाको कुरा छोड्नु भएको छ। अब चाहिँ हिन्दू राष्ट्र ठिकै छ। खालि मलाई के भनेदेखि हुन्छ नि, हेर्नुहोस्, जसले गर्ने इमान्दारीपूर्वक गर्नुहोस्। हिन्दू राष्ट्र र राज संस्थालाई आफ्नो निज राजनैतिक स्वार्थ परिपूर्ति गर्ने माध्यमको रूपमा प्रयोग नगर्नुहोस्, त्यो तपाईँलाई अपराध लाग्छ। इमान्दार हुनुहुन्छ भने आउनुहोस्, हामीसँगै मिलेर काम गरौँ। तपाईँले अगाडितिर बढ्नुहोस्, इमान्दारीपूर्वक काम गर्न हामी आपत्ति छैन। तर आफ्नो निज राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त कहिले राजाको कुरा गर्ने, कहिले हिन्दू राष्ट्रको कुरा गर्ने, कहिले राजा छोड्ने, कहिले चाहिँ हिन्दू राष्ट्र छोड्ने, यस्तो किसिमको चाहिँ अवसरवादी चरित्रबाट यो एजेन्डा प्राप्त हुन सक्दैन। त्यसर्थ हामी चाहिँ सानो भए पनि ठुलो भए पनि निरन्तर रूपमा आफ्नो सिद्धान्त र विचारको पक्षमा लागिरहनुपर्छ। कति पनि विचलित नहुनुहोस् तपाईँहरू। यो दसैँ तिहार र छठ पर्व सकिने बित्तिकै हामी देशव्यापी रूपमा जनजागरण अभियान सुरु गर्छौँ। मेचीदेखि महाकालीसम्म जनताको घर दैलोमा जान्छौँ। अघि मैले भने जस्तै परिवर्तनको पक्षमा फेरि जनतालाई जागरुक तुल्याउँछौँ।
हुन्छ।
त्यसको निमित्त तपाईँहरू सबैजना तयार भइदिनुहोस्, हौसला राखेर बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र फेरि अन्तमा हाम्रा महत्त्वपूर्ण चाड पर्वको अवसरमा तपाईँहरू सबैको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कतिपय साथीहरू बिरामी हुँदाहुँदै पनि आउनुभएको छ, कतिपय व्यस्तताको बावजुद पनि आउनुभएको छ। त्यसले तपाईँहरूको पार्टीप्रतिको निष्ठा, विचारप्रतिको आस्थालाई प्रकट गरेको छ र म प्रति तपाईँहरूको विश्वासलाई को रूपमा मैले लिएको छु। त्यसले मलाई पनि हौसला प्राप्त हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र केन्द्रीय सचिवालय र विशेष गरी महामन्त्री इन्द्र चित्रकारज्यूलाई फेरि पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्।